फुटुङ फुटुङ अगाडि गएर रातो चाक देखाएर भागिदियो बाबा। आमामामामा र भाग्यो। यो मलाई धवाको हो, म हानिदिउँ भनेर निकै रिस उठ्यो होला यिनीहरूलाई, मकै खान्न। Hello everyone, welcome back to my new video. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ म गाउँ आएको छु, गाउँको भ्यू हेर्दै हिँडिरहेको छु। गाउँतिर अब गाउँ जाने बाटो चाहिँ सबै पहिरै पहिरो गएको, रुख टलेखा होइन, ए बाटैभरि रोडै रोड पहिरो गएको। अघि नै उता पहिरो गएको ठाउँ गइसकेँ, म चाहिँ यता आइसकेँ। त्यो अब म चाहिँ सामान लिन आएको थिएँ, लिएर आइसकेँ। त्यही अब म र योगेश चाहिँ जाँदैछौँ। यस्तो छ बाटो, साँघुरो साँघुरो छ। यो बाटो चाहिँ दुरा डाँडा चानपाटा हुँदै तोर्लुङ अनि फोस्रे अनि त्यसपछि थुलसरा अनि पुरानकोट जान्छ यो बाटो चाहिँ। अहिले चाहिँ हामी अब बाटो पहिरो नगएको चाहिँ हामी बाइक लिएर अघि नै गइसक्थ्यौँ है। पहिरो गएको भएर बाइक नलिकन गएको। त्यही हो। बाँदरै बाँदर सटै सट गाइस, बाँदर अगाडि सर रातो चाक देखाएर फुटुङ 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 अगाडि गएर रातो चाक देखाएर भागिदियो बाँदरले, चल्दियो हाम्रो बाटोमा। हाम्रो बाटो चाहिँ यस्तो फेरि पुरै पहिरो गयो। ए आमा पिङ खेलेको कस्तो मजाले आमा, बाँदरै बाँदर हो भिरैभरि बाँदर, रोडमा नि बाँदरै बाँदर, कति धेरै यार, रोडैभरि बाँदर। बच्चा लिएर काखमा बच्चा लिएर उक्लिया भिर भिर। आमा डेन्जर हो क्या। लुकेको। आमामामा यत्रो यत्रो बच्चा लिएर हिँडिरहेको क्या, सानो सानो बच्चा। हामी चाहिँ आज अहिले चाहिँ हामी बजार भन्दा नि उता गाडीमा सामान हाल्दै थियो, गाडीमा सामान लिन गएको। अनि यता चाहिँ गाडी आउनु क्या अहिले। र भाइ यार यता पहिरो गयो। अनि त्यही भएर अनि म र योगेश चाहिँ सामान लिएर आएको। रोडैभरि आमामामामा र भागेको डरेर। सब भाइ यार कछु यार, एकैछिनमा भागिदियो। ए त्यही हो, यस्तरी पहिरो गयो बाटै बाटो, पुरै पहिरो गयो। यहाँ यो चाहिँ नेटा हो, यहाँ नेटा, यो एरिया नेटा, उतापट्टि यो थानसिङ। अनि यो के पानी रे, जुले पानी के अरे यो?
जुवे पानी।
जुवे पानी। यहाँको पानी पनि मिठो हो, चिसो, चिसो पानी। अनि बिहान बिहान बेलुका पानी लिन आउँछ है। अघि नै पनि को को आएको थियो भन्दाखेरि नेटाको बहिनीहरू आएको थियो, एउटा अजिसा बहिनी, अनि अर्को एउटा बिबिसा धिङ्गल है को थियो एउटा, अनि अर्को के हो भन्थ्यो अर्कोको नाम त यार। तिनजना थियो। अनि एउटा केटा थियो क्या, त्यो केटा त मैले पनि चिन्दिनँ, अनि त्यो एउटा केटीको नाम चाहिँ मैले पनि बिर्सेँ है। चारजना थियो, चारजना डोको लिएर बोतलै बोतल लिएर आएको थियो गाउँमा यस्तो चिसो पानी खानालाई। यहाँसम्म आउँछ मान्छेहरू, धेरै टाढा त होइन, यहीँ त हो, यहीँ त हो नेटा, यहीँबाट यहाँसम्म आउँछ लिन। अनि हामी जाने भनेको चाहिँ यता माथि हो। अनि अहिले चाहिँ यता बाँदरहरू सब भाग्यो, लडिदिएको स्या गरिदिएको सब भाग्यो। यो मलाई धवाको हो, म हानिदिउँ भनेर निकै रिस उठ्यो होला यिनीहरूलाई, मकै खानु नपाएर।
डाहा लाखा होला। हामीले लहर्दै भन्दा उनीहरू रिसाखा होला। यस्तो हेर न, उहाँ रुखमा बसेर कस्तरी हेरेको कि। हेर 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 हेर्छस्। त्यो अब मैले चाहिँ गाउँमा ट्र्याक्टर लिएर आएको छु। अनि जो असार रोपाइँ गर्न लागेको चाहिँ गाउँमा रोपाइँ गर्न भनेर ट्र्याक्टर लिएर आयो, नत्र त आउँथेन होला होइन, अहिले भ्याउँथेन। त्यही पनि गाउँतिर आउन यही रोपाइँको लागि भनेर मात्रै गाउँ उक्लेको। यता बाँसपानी कान्छोरा बाँसपानी है आएको चाहिँ गाउँ, यताको गाउँ। यो चाहिँ माथि थानसिङ, नेटा थानसिङ माथिको, अनि तल्लो थानसिङ भनेको यता छ है। यता पनि तल्लो थानसिङ भन्दो रहेछ, यसलाई तल्लो थानसिङ भन्छ है होइन। अनि त्यो चाहिँ के गाउँ भन्थ्यो, गाउँको नाम बिर्स्यो। अनि यो चाहिँ बेसर जाने रोड हो, हाइवे, अहिले बनेको नयाँ हाइवे। अनि योगेश चाहिँ यहाँबाट भ्यू हेर्दैछ, यहाँबाट यसरी यताको भ्यू हेर्दैछ दोस्त सोल्टीले। अब हामी चाहिँ यहाँबाट ट्याक्कै यो नेटाबाट यो नेटा गाउँ भयो कि यहाँबाट ठाडै यहाँ उक्लिँदै यस्तो यहाँ च्यानडाँडाको बाटो गएको भए नि छिट्टो पुग्थ्यो, ठाडो बाटो। हामी चाहिँ त्यता अहिले पानी परेको र चिप्लो छ भनेर गएन। त्यही अब यही रोडकै बाटो सजिलो हुन्छ, त्यही भएर अहिले चाहिँ हामी रोडको बाटो जाँदैछौँ। हेर्दै जानु होला गाइस के के हुन्छ। त्यही हो।
A few moments later.
गाउँको भाइब्स, गाउँतिरको घरहरू यस्तो यस्तो छ गाइजहरू। पुरानो गाउँको झन् पुरानो घर भनेको चाहिँ खरले छाएको हो कि यो यस्तो हुन्छ कि प्रायः सबै धेरै जस्तोले देखिसक्नुभयो होला। हाम्रो गाउँको घर नि सेम यस्तै छ, गोलो गोलो घुमेको, यस्तै घुमेको घुमेको यस्तै यस्तै छ कि हाम्रो घर नि सेम यस्तै हो गाउँको घर। अनि खरले पहिला खरले छाएको थियो हाम्रो नि, अनि कोही पनि नबसेको हो र अनि सबै डाँडाभाटा खर सबै कुहियो। त्यसपछि अहिले चाहिँ टिन सिन हालेर अनि काठहरू नयाँ हालेर राम्रो बनायो क्या। त्यो बवाल छ। आमा सामान लिएर उक्लिनु भयो। के लिएर आउनुभयो आमा?
हँ?
के लिएर आउनुभयो?
ए उता सुन्दर बजारतिर गएर आएको।
सुन्दर बजार गएर आउनुभएको?
अँ।
उता गाडी यतैसम्म आयो कि नेटासम्म आएको थियो गाडी?
हँ? अँ, नेटासम्म आएको थियो गाडी।
अनि वहाँबाटै हिँडेर आउनुभयो?
अँ।
ए, कहाँनिर घर तपाईँको?
अब यहाँ।
यहाँ माथि?
अँ।
ए आउनु आउनु।
तिमीहरू कताबाट गएर आएको?
हामी नेटामा यो सामान लिएर आएको हौँ।
ए।
चिप्लो छ, बिस्तारै आउनु है। आमा पनि सुन्दर बजार गएर आउनुभएको अरे। यताको मान्छेहरू प्रायः जसो भोल्टार झर्दैन क्या, यताबाट सुन्दर बजार जान सजिलो हुन्छ।